2018 मा मिस नेपालहरूको सफलता। मिस नेपाल 2018 23औं मिस नेपाल ब्युटी पेजेन्ट हो। 2018 अप्रिल 11 तारिकका दिन होटल अन्नपूर्ण काठमाडौँमा मिस नेपाल 2018 सम्पन्न भएको थियो। मिस नेपाल 2018 ब्युटी पेजेन्टमा चारजनालाई चारवटा छुट्टा छुट्टै विनर डिक्लेयर गरिएको थियो र क्राउन लगाइएको थियो। यसमा चारवटा मेजर टाइटल थियो। एउटा मिस वर्ल्ड नेपाल 2018 जुन श्रृङ्खला खतिवडाले जितिन्, दोस्रो मिस युनिभर्स नेपाल 2018 जुन मनिता देवकोटाले जितिन्, तेस्रो मिस अर्थ नेपाल 2018 थियो जुन प्रिया सिग्देलले जितिन् र चौथो थियो मिस नेपाल इन्टरनेसनल 2018 जुन चाहिँ रोनाली अमात्यले जितेकी थिइन्। मिस वर्ल्ड 2018 चाइनामा भएको थियो, जसमा नेपालबाट श्रृङ्खला खतिवडाले भाग लिएकी थिइन्। श्रृङ्खला खतिवडाले मिस वर्ल्ड 2018मा दुईटा अवार्ड्स जितिन्, एउटा मल्टिमिडिया अवार्ड र अर्को beauty with a purpose award. यति मात्र होइन, उनी टप 12 सम्म पुगिन्। सारा नेपालीहरूको सपोर्ट र भोटले गर्दा उनले मल्टिमिडिया अवार्ड जितेकी थिइन्, तर मिस वर्ल्ड 2018 को टाइटल जित्न भने सकिनन्, तर उनी टप 12 सम्म पुगिन्, यो पनि एकदमै ठुलो कुरो हो। मिस युनिभर्स 2018 ब्याङ्कक थाइल्यान्डमा भएको थियो। मिस युनिभर्स 2018 को लागि मनिता देवकोटा नेपालको तर्फबाट गएकी थिइन्। मिस वर्ल्ड 2018 को जस्तो यसमा भोटिङ सिस्टम भने थिएन। मनिता देवकोटाले national costume event, the preliminary competition र क्राउन सोमा राम्रो प्रस्तुति गरिन् र उनले फाइनलमा पनि एकदम नै राम्रो प्रस्तुति गरिन् र मिस युनिभर्स 2018मा उनले नेपाललाई पहिलो पटक टप 10 सम्म पुर्याइन्, अर्थात् उनी टप 10 सम्म पुग्न सफल भइन्। Miss Earth 2018 Mall of Asia Arena फिलिपिन्समा November 3 तारिकका दिन सम्पन्न भएको थियो। मिस अर्थ 2018 को लागि नेपालबाट प्रिया सिग्देल गएकी थिइन्। उनले आफ्नो सक्दो कोसिस र प्रस्तुति देखाइन् र मिस अर्थ 2018 को टप 18 कन्टेस्टेन्ट बन्न सफल भइन्। मिस इन्टरनेसनल 2018 नोभेम्बर 9 तारिकका दिन टोकियो जापानमा भएको थियो। मिस इन्टरनेसनल 2018 को लागि नेपालबाट रोनाली अमात्यले भाग लिएकी थिइन्। यस ब्युटी पेजेन्टमा रोनाली अमात्यको पोजिसन तोकिएको छैन। उनले मिस इन्टरनेसनल 2018 को लागि कोसिस गरेकी थिइन्, तर टाइटल भने जित्न सकिनन्। 2018 का यी चारजना कन्टेस्टेन्टहरूले नेपाललाई विदेशमा चिनाए। टाइटल विनर नबने पनि नेपालीको मनको विनर भने सबैजना बने। नेपालीहरूको मन जिते। विश्वलाई नेपाली सुन्दरीनी कम छैनन् भन्ने सन्देश दिए र नेपाल र नेपालको इज्जत बढाए। अरू यस्तै अपडेटको लागि सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।